हामी कायापलटमा विश्वास गर्दैनौँ, हामी जादुमा विश्वास गर्दैनौँ, तर हामी केमा विश्वास गर्छौँ भने हामी निष्ठामा विश्वास गर्छौँ, इमान्दारितामा विश्वास गर्छौँ।
आइरहेको छ। उहाँलाई बधाई दिनेको ओहिरो लागिरहेको छ। हामी देखिरहेका छौँ काठमाडौँ क्षेत्र नम्बर 4 का उम्मेदवार, योभन्दा अगाडि अघिल्लोचोटि नेपाली कङ्ग्रेसका उम्मेदवार अहिले पार्टी सभापति गगन थापाको किल्ला भनेर चिनिएको काठमाडौँ क्षेत्र नम्बर 4मा यतिखेर राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेदवारले यो पटक रेकर्ड तोड्नु भएको छ। यतिखेर उहाँलाई भारी मतले काठमाडौँ क्षेत्र नम्बर 4ले यतिखेर भारी बहुमतले विजय गर्नुभएको छ। उहाँका मतदाताहरूको यतिखेर फोटो खिच्नेको घुइँचो लागिरहेको छ। त्यो फुलका मालाले उहाँलाई दिइरहनु भएको छ, हामी देखिरहेका छौँ। यतिखेर उहाँलाई जेन्जी बहिनी के भन्नुहुन्छ?
हामी धेरै खुसी छौँ भन्छौँ है, हामी धेरै खुसी छौँ।
उहाँलाई
तपाईँले अहिले
एकदम प्राउड फिल गरिरहेको छु, एकदमै खुसी छु। उहाँले जुन किशोर अवस्थादेखि 16-17 वर्ष उमेरदेखि जो देशको लागि गर्नुभएको थियो, उहाँले यो छिटै पाउनु पर्छ।
पुकार बम हुनुहुन्छ, उहाँ भारी बहुमतले विजय हुनुभएको छ र उहाँ साथमा आमा पनि हुनुहुन्छ र उहाँको धर्मपत्नी पनि हुनुहुन्छ। स्वागत छ तपाईँलाई।
हस्, धन्यवाद हजुर।
जसरी आज तपाईँले काठमाडौँ क्षेत्र नम्बर 4बाट भारी मतले विजय हुनुभएको छ, के भन्नुहुन्छ मतदातालाई, क्षेत्र नम्बर 4का मतदातालाई?
यो जुन विश्वास र जुन आशा सहित उहाँहरूले हामीलाई चुनेर पठाउनु भएको छ, यो ठुलो जिम्मेवारी छ। त्यो जिम्मेवारी वहन गर्न हामी तयार छौँ। हामी सक्षम पनि थियौँ, अनुभव पनि थियो, तर अब चाहिँ उहाँहरूले जुन हामीलाई आशा र विश्वासले पठाइराख्नु भएको छ, त्यसको बलमा चाहिँ मैले बारम्बार भन्दै आएको छु, हामीले जुन अभियानको सुरुवात गऱ्यौँ, विशेष गरी जेनजी जनआन्दोलनपछि, जसको जगमा आज यो परिवर्तन सम्भव भएको छ, सर्वप्रथम त उहाँहरूलाई म जेनजी शहीदहरूलाई सम्झिन चाहन्छु। उहाँहरूले दिएको म्यान्डेट 5 वर्षको हो। त्यो 5 वर्षमा चाहिँ नम्बर 1 प्रायोरिटी भ्रष्टाचारमा शून्य सहनशीलता, दोस्रोमा सुशासन कायम गर्ने र तेस्रोमा चाहिँ युवाहरूलाई यही देशमा भविष्य देख्नको लागि त्यो बेस बनाउनको लागि चाहिँ उहाँहरूले हामीलाई पठाउनु भएको। त्योभन्दा बाहेकमा यो क्षेत्रले बोकेका सम्भावनाहरूलाई पनि हामी सँगसँगै लिएर जान्छौँ। म विशेष गरी यो ठाउँका मत लगानीकर्ताहरू, म मतदाता भन्दिनँ, मत लगानीकर्ताहरूलाई म विशेष धन्यवाद दिन चाहन्छु। तपाईँहरूले जुन यो आशा र विश्वास हामीमाथि राख्नु भएको छ, म मात्र भन्दिनँ, अहिले करिब करिब दुई तिहाईको नजिक पुग्दैछौँ र एकल बहुमतको दुई तिहाईको सरकार आउँदै गर्दाखेरि रासोपाले 5 वर्षको म्यान्डेट पाएको छ। त्यो 5 वर्षको म्यान्डेटमा हामीले यस्तो सोलिड फाउन्डेसन बनाउँछौँ जसले जेनजीले उठाएका मागहरू सम्बोधन गर्ने एउटा सोलिड फाउन्डेसन चाहिँ बन्छ।
पुकार बमको आमा हुनुहुन्छ, अबको काठमाडौँ क्षेत्र नम्बर 4को उम्मेदवार, के छ यति तपाईँको छोराले विजय गर्नुभएको छ राष्ट्रिय स्वतन्त्र पार्टीबाट, के भन्नुहुन्छ छोराप्रति?
धेरै धेरै म खुसी छु। अब मैले अब जन्म दिएँ, कर्म अब सबै जनताहरूको होइन, हजुरको म धेरै धेरै खुसी छु।
हो, पहिला सानोमा कस्तो हुनुहुन्थ्यो तपाईँको छोरो पुकार बम?
एकदम ज्ञानी, धेरै ज्ञानी, हजुर धेरै ज्ञानी।
धेरै ज्ञानी। पढाइमा कस्तो हुनुहुन्थ्यो उहाँ?
पढाइमा पनि एकदम ज्ञानी, एकदम सक्षम हजुरको, राम्रो एकदम, त्यस्तो बच्चा धेरै राम्रो।
हो हो। ए जब पहिला अमेरिका पनि गएको भन्नुहुन्थ्यो, अमेरिका छोडेर नेपालमा आउनु भएको छ, के छ?
होइन, अमेरिका कहाँ हो, जाने हो, पछि जाने।
ए के भन्नुहुन्छ छोरालाई?
राम्रो, एकदम राम्रो ज्ञान, जनताको सेवा।
जनताको सेवा गर्नु। हस् हस्।
हजुर धन्यवाद।
तपाईँहरूले के जादु गर्नुभयो र देशैभर जित्नुभयो भन्ने पनि एउटा अर्को खालको प्रश्न पनि उठेको छ। के लागेको छ, कसरी हेर्नु भएको छ यी खालका प्रश्नहरूलाई चाहिँ तपाईँले?
यो जादुभन्दा पनि जहाँसम्म लाग्छ यो 30-40 वर्षदेखिको जुन उहाँहरूले भोगिरहनु भएको पीडा, उहाँहरूले भोगिराख्नु भएको वेदना, उहाँहरूले भोगिराख्नु भएको जुन निराशा छ, अति नै भयो। अब चाहिँ कम्तीमा पनि यो पढे लेखेका सक्षम अनुभवी होइन, कम्तीमा पनि यिनीहरूले केही गर्छन् कि भन्ने खालको हिसाबमा चाहिँ कतिजना हाम्रो सांसदहरू भइसक्नु भएका टेस्टेड हुनुहुन्न, तर नयाँ छन्, अनुभवी छन्, पढे लेखेका छन्, केही न केही काम गर्लान् भन्ने खालको हिसाबमा चाहिँ उहाँहरूले 40 वर्षको सिन्डिकेट तोड्नु भएको। हामी यसमा एकदम धेरै गर्वान्वित भएर हामीले गर्दाखेरि नै हाम्रै मात्र बलबुतामा आएको भने म मान्दिनँ। उहाँहरूले जुन हामीलाई विश्वास गर्नुभएको छ, जुन आशा हामीमाथि राख्नु भएको छ, त्यो सबैभन्दा ठुलो चुनौती हो। त्यो कारणले गर्दाखेरि यो जादु भन्दिनँ, उहाँहरूले जुन एकदम चरम निराशाबाट चाहिँ हामीप्रति चाहिँ एकदम अत्याधिक विश्वास गर्नुभएको छ, यो हाम्रो लागि ठुलो चुनौती हो। र पुकार बमको हकमा 22 वर्षदेखि जुन सामाजिक राजनीतिक आन्दोलनमा भ्रष्टाचार विरुद्धको, कुशासन विरुद्धको, लुटतन्त्र विरुद्धको जुन अभियानको नेतृत्व गर्दै आएको छ, अब पालो जुन सत्याग्रही पुकार बम 12-12 दिनसम्म पानी र खाना नखाएर नागरिकको जीवनको रक्षा गर्नको लागि आफ्नै ज्यान दाउमा राख्न तयार भएको मान्छे, त्यो व्यक्ति र अभियान, त्यो अभियान चाहिँ अब आफ्नै पार्टीभित्र हुने अनियमितता, भ्रष्टाचार र त्यहाँभित्र मनपरीतन्त्र, लुटतन्त्र जुन छ सबैभन्दा बढी निर्मम चाहिँ हामी आफ्नैका विरुद्ध हुन्छौँ। र मैले योभन्दा अगाडि पनि भनेको छु, हामी कसैलाई प्रतिशोध लिँदैनौँ, कसैप्रति हामी तपाईँको बदलाको भावना लिँदैनौँ, तर हामी न्याय गर्छौँ। सबैभन्दा ठुलो काम भनेको जेनजीहरूले जुन शहादत प्राप्त गर्नुभएको छ त्यसप्रति हामी निर्मम रूपले अगाडि बढ्छौँ र जो जो तपाईँको दोषीहरू हुनुहुन्छ, जसले नराम्रो काम गर्नुभएको छ, हामी त्यसमा खरो रूपमा उत्रेर हामी उहाँहरूलाई एक एकको हिसाब चाहिँ लिन्छौँ। तर यो बदला होइन।
के छ 5 वर्षमै के छ कायापलट हुन्छ त्यसो भने रासोपाले त्यो गर्न सक्छ?
मैले भनेकै छ, मैले हरेक फोरम भनेको छु, हामी कायापलटमा विश्वास गर्दैनौँ, हामी जादुमा विश्वास गर्दैनौँ, तर हामी केमा विश्वास गर्छौँ भने हामी निष्ठामा विश्वास गर्छौँ, इमान्दारितामा विश्वास गर्छौँ र भ्रष्टाचार विरुद्ध शून्य सहनशीलताको जुन हामीले प्रण लिएको छौँ त्यसमा विश्वास गर्छौँ र त्यही अनुसारले अगाडि बढ्छौँ। हस्, धन्यवाद।
सामान्य अब हामी जस्तो कि विभिन्न ठाउँमा जान्छौँ, जता पनि अब भ्रष्टाचार देखिरहेका हुन्छौँ क्या।
हस्, धन्यवाद।
अब एउटा मालपोत कार्यालयमा जान पर्यो भने पनि तिरेकै हुन्छौँ, अदालतै गयौँ भने पनि तिरेकै हुन्छौँ। अब के छ यो शून्यता हुन सक्छ?
शून्यता हुन्छ हुँदैन त्यो आगामी दिनमा देखाउँछ, हाम्रो कामले परिणाम देखाउँछ। तर व्यक्तिगत तहमा र यो अभियानमा केन्द्रीय वार्ता संयोजक रूपमा जसरी हामीले यो छरिएर रहेका वैकल्पिक शक्तिहरू, नयाँ शक्तिहरू र भर्खरै जोडिएका जेनजी शक्तिहरूलाई जसरी हामीले मिलाउन प्रयास गऱ्यौँ र जेको लागि मिलेको छौँ त्यसप्रति हामी कटिबद्ध रहन्छौँ। र तपाईँले भनेको कुरामा चाहिँ हामीले लिने अबको स्टेप्स भनेको चाहिँ शून्य सहनशीलता नै हो। र कानुनहरू थुप्रै बनेका छन्, राम्रा कानुन पनि बनेको छन्, तर त्यसको निर्मम कार्यान्वयन चाहिँ सबैभन्दा अगाडि हामी हुनेछौँ। धन्यवाद।
लास्ट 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 सुन्नु न पुकार, लास्ट लास्ट पुकार चाहिँ अब प्रधानमन्त्री को बन्ने विषय भन्ने विवादित विषय बन्छ कि बन्दैन? रवि लामिछाने, बालेन शाह।
त्यसमा केही प्रश्न छ र? हामीले नै उहाँहरूलाई वार्ताबाट लिएर आएको हो, उहाँहरू नै हामीसँग जोडिनु भएको छ। हामी कलेक्टिभ फोर्सको रूपमा अगाडि बढिरहेछौँ। रासोमा तिनवटा फोर्स छ। अहिले अभियानको फोर्स हाम्रो प्रधानमन्त्री बालेन्द्र शाहले लिड गरिराख्नु भएको छ। अर्को साङ्गठनिक फोर्स छ, त्यसमा हाम्रो श्रद्धेय आदरणीय नेता हाम्रो के अरे रवि लामिछाने दाई हुनुहुन्छ। त्यसपछि यता त नीति तथा नेतृत्वसँग जोडेको पार्टमा हाम्रो सोनी दाई हुनुहुन्छ। त्यसले गर्दाखेरि यो अगाडि नै एकदम स्ट्राटेजिक प्लान गरेर अगाडि बढिरहेको छ। यसमा अब कसैले आँखा नलाए पनि हुन्छ। हाम्रो प्रधानमन्त्री बालेन्द्रजी हुने हो र हाम्रो पार्टीको नेता र सभापति रवि लामिछाने हुन्छ र नीतिको नेतृत्व गर्ने डाक्टर सोनी वाग्ले हुनुहुन्छ।
जाँदा जाँदै अन्तिममा म्यामलाई नै क्वेसन सोधौँ।
ल अन्तिममा म्यामलाई एउटा प्रश्न।
अब श्रीमान सफल हुनुमा श्रीमतीको एकदमै ठुलो हात, एकदमै ठुलो भूमिका हुन्छ। कतिको प्राउड फिल गरिराख्नु भएको छ तपाईँले अहिले?
एकदम प्राउड फिल गरिरहेको छु, एकदमै खुसी छु। उहाँले जुन किशोर अवस्थादेखि 16-17 वर्ष उमेरदेखि जो देशको लागि गर्नुभएको थियो, उहाँले यो छिटै पाउनुपर्ने थियो, तर ढिलै भए पनि जो जनताको यति धेरै मन जितेर जो पाउनुभयो नि, त्यो नै एकदम गर्वको कुरा हो होइन। उहाँले चाहिँ अब मेरो श्रीमान भन्दा पनि अब उहाँ चाहिँ सुरुमा देशको छोरा, देशको लागि गर्नुहुन्छ। म एकदम खुसी छु, मेरो साथ सपोर्ट समर्थन सब उहाँलाई।
यता आमा पनि हुनुहुन्छ है?
प्लिज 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 तपाईँहरूलाई टाइम दिन्छौँ हामी।
पुकार बमसँग फोटो भिडियो खिच्नका लागि उहाँहरूको समर्थकहरूको भिड लागेको छ। काठमाडौँ क्षेत्र नम्बर 4 का मतदाताहरूको भिड लागेको छ। हामी यति बेला यो चाबहिल स्तूपामा छौँ। उहाँका समर्थकहरू जित भइसके पश्चात यति बेला मतदाताहरू पुकार बमलाई भेट्नका लागि आउनुभएको छ, फोटो खिच्नका लागि आउनुभएको छ। घुइँचो लागेको छ। कतिपय दर्शकहरू अथवा मतदाताहरू भेट्नै नपाइकन फर्किनु परिरहेको छ, देख्न सक्नुहुनेछ।
जय घन्टी, जय घन्टी।
जय घन्टी। भनेपछि तपाईँले घन्टीलाई हो भोट?
घन्टीलाई नै हो यसपालि, घन्टीलाई नै हो।
किन तपाईँहरू परिवर्तनको पक्षमा हुनुहुन्थ्यो यसपालि है?
एकदम भित्रदेखि यो मन यति दुखिया थियो नि यो देशको परिस्थिति देखेर, अनि यसपालि हामीले घन्टी बजाइदिएको।
देशैभरबाट घन्टी अग्रस्थानमा आउँदै गर्दा चाहिँ कस्तो लागिरहेछ?
खुसीको सीमै छैन, हामीलाई केही पनि चाहिँदैन।
भनेपछि देश परिवर्तन होला।
आश छ, आश छ, एकदमै आश छ। यो आश नमरोस् होइन, एकदम आश छ।
नमस्कार।
कतिको उत्साहित हुनुहुन्छ आज?
एकदमै एकदमै एकदमै
रासपाले जितेकोमा खुसी हुनुहुन्छ?
एकदमै।
झापा 5मा बालेन शाह विजय हुँदै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ?
अब चाहिँ जितेपछि सधैँ देश यस्तो नहोस् होइन, एकदम राम्रो राम्रो गराउँदै जानु, त्यो नै हो सबै।
अबको प्रधानमन्त्री कसलाई देख्न चाहनुहुन्छ?
बालेन।
बालेन।
हजुर।
एक शब्दमै भन्नुभयो नि।
के गर्नु त नि, देशको स्थिति यस्तो छ, अब बच्चा बच्चीहरू सबै 12 क्लास पढ्ने बित्तिकै हिँडिराखेका छन् होइन। देशमा मान्छेहरूले केही गर्न सकेका छैनन्। उनीहरूको अहिलेका पुराना नेताहरूले मात्रै आफ्नो मान्छेहरूलाई मात्रै लिएर आइरहेका छन्, अरूहरूले केही गर्न पाएका छैनन्। त्यही भएर अबको चाहिँ नयाँ पुस्ताहरू आउनु पर्यो, त्यो नै सबभन्दा ऊ लाग्ने।
बालेनप्रति यहाँको आशा अपेक्षा के छ?
उसले राम्रो राम्रो कामहरू गर्छ भन्ने अपेक्षा छ।
धन्यवाद।
हस्।